जब मान्छेलाई बिरामी पर्छ, सामान्य खर्चहरू 10-20 हजार, 40-50 हजारसम्मको खर्च त मान्छेले गर्न सक्छ, तर एउटै रोग उपचार गर्नको लागि 20 लाख, 30 लाख, 50 लाखसम्म पनि खर्च जान सक्छ। अब त्यो बेलामा स्वास्थ्य बिमाले कभर गर्न सक्दैन। स्वास्थ्य बिमाले भनेको नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले म्याक्सिमममा 2 लाख रुपियाँ हो। साथीहरू नमस्कार, आज मैले तपाईहरुलाई मेरो यो भिडियोमा जीवन बिमामा स्वास्थ्य बिमाको सम्बन्ध कस्तो छ, यो धेरै बिमितहरू यहाँनिर अलिकति झुक्किने पनि पाएको हुनाले आज मैले यो विषयमा तपाईहरुलाई अलिकति प्रश्न पार्न चाहन्छु। वास्तवमा भन्ने हो भने आम पब्लिकले चाहिँ जीवन बिमा गरिसकेपछि उहाँहरूको चाहिँ सानोतिनो स्वास्थ्य समस्या पनि आउँछ, त्यो स्वास्थ्य समस्याको बेलामा पनि उपचार गर्न पैसा पाउनुपर्छ भन्ने खालको उहाँहरूको धारणा, गुनासो, मैले पैसा पाएन भन्ने खालको गुनासोहरू यो जीवन बिमा गर्ने बिमितहरूले गरेको पाएको छ। त्यो वास्तवमा पाउने कसरी, नपाउने कसरी, त्यो जीवन बिमा फरक कुरा हो। जीवन बिमा कम्पनीहरूले गर्ने गरेको छ भने स्वास्थ्य बिमा नेपाल सरकारको स्वास्थ्य बोर्डले अथवा नन लाइफ कम्पनीहरूले पनि स्वास्थ्य बिमा गर्ने गरेको छ। विभिन्न नन लाइफ कम्पनीहरूसँग पनि स्वास्थ्य बिमाको सेवा सुविधाहरू छ। तर यो जीवन बिमा पोलिसीसँग चाहिँ यो पोलिसी, यो स्वास्थ्य बिमाको एट्याचमेन्ट चाहिँ हुँदैन। तर यदि तपाईलाई म यो स्वास्थ्य बिमा पनि यसैमा लिन्छु है भन्यो भने यसमा एउटा प्याकेज चाहिँ तपाईलाई दिन सकिनेछ। तर त्यो चाहिँ कसरी भन्दाखेरि यो एक्जिस्टिङ तपाईले जुन बिमा जीवन बिमा कम्पनीमा गरेको हुन्छ त्यही जीवन बिमा कम्पनीमा नभई त्यसैमा एउटा केही शुल्क थप गरेर अरू नन लाइफ जीवन बिमा कम्पनीको स्वास्थ्य बिमा पोलिसी अथवा नेपाल सरकारको स्वास्थ्य बिमा पोलिसी त्यसमा इन्क्लुड गर्न चाहिँ तपाईलाई सकिनेछ। अब धेरैलाई चाहिँ के लागेको हुँदो रहेछ भन्दाखेरि जीवन बिमामा सिआई प्राणघातक रोगको विरुद्धमा त्यो रोग लागेमा कसरी उपचार गर्नलाई सहज हुन्छ भनेर त्यो एउटा प्याकेज राखेको हुन्छ जीवन बिमा अन्तर्गत सिआई प्राणघातक रोगको। नेपालमा सबैभन्दा बढी सिआई प्राणघातक रोगको कभरेज दिने सूर्यज्योति लाइफले 35वटा प्राणघातक रोगको कभरेज दिने गरेको छ भने अरू कम्पनीले कसैले 10-15, कसैले 18-19वटासम्म पनि दिने गरेको छ। तर सूर्यज्योतिले भने 35वटा प्राणघातक रोगको कभरेज यो जीवन बिमा पोलिसीमा दिने गरेको छ। प्राणघातक रोगको लागि दिने कभरेजलाई स्वास्थ्य बिमासँग पनि जोडेर चाहिँ हेर्न सकिन्छ, किनभने जब मान्छेलाई बिरामी पर्छ सामान्य खर्चहरू 10-20 हजार, 40-50 हजारसम्मको खर्च त मान्छेले गर्न सक्छ, तर एउटै रोग उपचार गर्नको लागि 20 लाख, 30 लाख, 50 लाखसम्म पनि खर्च जान सक्छ। अब त्यो बेलामा स्वास्थ्य बिमाले कभर गर्न सक्दैन। स्वास्थ्य बिमाले भनेको नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले म्याक्सिमममा 2 लाख रुपियाँ हो, त्योभन्दा माथि कभरेज स्वास्थ्य बिमाले दिँदैन। तर यदि तपाईँले नन लाइफ कम्पनीहरूको स्वास्थ्य बिमा प्याकेज गर्यो भने त्यहाँ चाहिँ तपाईँले पोलिसीहरू लिन सकिन्छ। तर यो पोलिसी लिँदाखेरि त्यहाँ प्रिमियम चाहिँ धेरै महँगो हुन्छ है साथीहरू, यो पनि छ। त्यसैले तपाईँले जीवन बिमा लिँदाखेरि नै प्राणघातक रोगको कभरेज तपाईँले यो जीवन बिमा पोलिसीमा नै एट्याचमेन्ट गरेर लिइसकेपछि तपाईँलाई त्यस्तो भोलि लाखौँ रुपियाँ जान सक्ने रोगको उपचार गर्नु परेमा तपाईँले सजिलैसँग चाहिँ उपचार गर्न सकिन्छ। र तपाईँले नेपालको जुनसुकै राम्रो हस्पिटलमा तपाईँले उपचार प्राप्त गर्नको लागि खर्च निकाल्नु पर्दा तपाईँले आफ्नो सम्पत्तिहरू बेचबिखन गर्नु पर्दैन, तपाईँले कसैसँग लोन लिनु पनि पर्दैन र जीवन बिमाबाट मनज्ञ रूपमा तपाईँले उपचार गर्न पैसा पाउँछ। मनज्ञ भनेको तपाईँले कति लाखको बिमा गर्नुभएको छ, 50 लाखसम्मको बिमामा बराबरी नै बिमाङ्क बराबर नै उपचारको लागि पैसा पाउँछ। जस्तै कसैले 20 लाखको बिमा गरेको छ, जीवन बिमा गरेको छ भने कसैले त्यस्तो प्राणघातक रोग लाग्यो भने 20 लाख रुपियाँ उपचार गर्न पैसा पाउँछ। कसैले 50 लाखको बिमा गरेको छ भने 50 लाख रुपियाँ उपचार गर्न पैसा पाउँछ। तर कोही मान्छेले 1 करोडको बिमा गर्यो भने फेरि साथीहरू 1 करोड उपचार गर्न पैसा पाउँदैन। नेपालमा यो प्राणघातक रोगको कभरेज भनेको चाहिँ म्याक्सिमममा 50 लाखसम्म हो सबै कम्पनीको, यो सूर्यज्योतिको मात्र होइन। त्यसैले स्वास्थ्य बिमा र जीवन बिमा एउटा एउटै होइन। स्वास्थ्य बिमा छुट्टै क्याटेगोरीको हो भने जीवन बिमा छुट्टै क्याटेगोरीको हो। तर तपाईले जीवन बिमामा लिइने प्राणघातक रोगको कभरेज पनि एक किसिमको स्वास्थ्य बिमा नै हो। यसले तपाईलाई राम्रैसँग भोलिको दिन तपाईको परिवारमा तपाईको जीवनमा आइपर्न सक्ने लाखौं खर्च गर्नुपर्ने अवस्थामा तपाईलाई इजिली सजिलैसँग तपाईले त्यो रोगसँग मुकाबिला गर्नको लागि तपाईलाई आर्थिक रूपमा स्ट्रङ फाइनेन्सियल सेक्युरिटी चाहिँ तपाईलाई प्रदान गरिनेछ जीवन बिमा कम्पनीले। तर यो सामान्य उपचार गर्नुपर्ने, तपाई हस्पिटलमा जानुभयो, त्यहाँ 10-20 हजार रुपियाँ खर्च लाग्यो, बिल बमोजिम केही पैसा रकम तिर्नु पर्यो भने त्यो चाहिँ जीवन बिमाले बेहोर्दैन। साँच्चै एउटा कुरा, सूर्यज्योति लाइफ इन्सुरेन्सले चाहिँ तपाईलाई सूर्यज्योति स्मार्ट कार्ड भन्ने छ। त्यो तपाईले जीवन बिमा पोलिसी लिइसकेपछि तपाईले स्वास्थ्य बिमाको केसमा उपचार गर्नको लागि तपाई हस्पिटलमा जाँदाखेरि त्यो डिस्काउन्ट कार्ड चाहिँ पाइन्छ है। यो पनि एक किसिमको तपाईको लागि सूर्यज्योति लाइफ इन्सुरेन्सले ल्याएको एउटा नयाँ सुविधा हो जुन अरू कम्पनीसँग छैन। नेपालमा पहिलो पटक लन्च गरेको यो सूर्यज्योतिले हो। साथीहरू, यति भन्दै यदि तपाईलाई जीवन बिमा गर्नु परेमा तपाईलाई भोलिको दिन पर्न सक्ने आर्थिक जोखिमबाट तपाई इन्कम सेक्युरिटी लिनु परेमा मलाई सम्पर्क गर्नुहोला। मेरो मोबाइल नम्बर यो रातो स्टिकरमा मेरो भिडियोमा मैले दिएको छु, अथवा मेरो मोबाइल नम्बर 9818256023 मा मलाई कल गर्न सक्नुहुन्छ, अथवा वाट्सएप गरेर पनि तपाईले मलाई सोध्न सक्नुहुन्छ। साथीहरू, यति भन्दै तपाईको जीवन सुखमय रहोस्, तपाईको राम्रो प्रगति होस्। जीवन बिमा पनि गर्नुभयो भने तपाईले तपाईको जीवनमा एकदम राम्रो प्रगति पनि गर्न सक्छ र आर्थिक समस्याबाट पनि झेल्नु नपर्ने पक्का ग्यारेन्टीका साथ छैन भने जीवन बिमा गर्नुहोस् भनेर आग्रह गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much. नमस्कार।